अब नेपालको एउटा चाहिँ इकोनोमीको एउटा बेसिस के हो भने यो टुरिज्म हो। टुरिज्म धराशायी भयो। टुरिज्म आउँदैन, त it's not safe.
मान्छे आउँदैन अब यहाँ,
सबै देशहरूले अहिले एडभाइजरी जारी गरेको छन् कि don't visit Nepal, it's not safe भन्ने एडभाइजरी भएको छ। र अर्को चाहिँ के छ भने नेपालमा जुन फरेन इन्भेस्टर्सहरू छन् अब आउँदैन, किनभने नेपाल चाहिँ अब आगो लगाइदिन्छ, जलाइदिन्छ भनेपछि अब विदेशी लगानीकर्ताहरू चाहिँ का लागि चाहिँ रङ सिग्नल हामीले पठायौँ।
आउँदैनन् अब।
एउटा यो सबै कुरा होम ग्रोन होइन, 23 गतेको होम ग्रोन हो, त्यो जनतामा चाहिँ सरकार हो।
त्यो त्यसमा निसन्देह हो।
तर 24 गतेको जुन कोअर्डिनेटेड एट्याक भयो, मेरो एउटा बुझाइ के थियो भने कि यो सिंहदरबार जस्तोमा त कसरी आगो लाग्छ सिमेन्टकोमा, यस्तोमा, सङ्गमरमरकोमा, तर त्यो त
दन्दन्ती बल्यो।
दन्दन्ती बल्दो रहेछ। म त त्यो दिन हेर्नुहोस्, म त त्यो दिन सर्वोच्च अदालतमै थिएँ। वास्तवमा के छ भने अब यो जुन सोसियल मिडिया प्लेटफर्म ब्यान भयो, म बिहिबार सरकारले बयान गर्यो, शुक्रबार त्यो दिन बिहिबार म रातभरि सुतेको छैन। मैले 20 पेजको रिट तयार गरेँ र शुक्रबार मैले सर्वोच्च अदालतमा पेश गरेँ। किनभने मलाई एउटा अनुमान के थियो भने यो चाहिँ युवाहरू त यो सोसल मिडिया बिना यिनीहरू बाँच्न सक्दैन, यसले गम्भीर परिणाम जन्माउँछ। र यस कारण के छ भने यसलाई कमसेकम अदालतले इन्टरभेन्सन गरेर एउटा स्टे अर्डर गर्यो भने त रोकिन्छ नि त।